मुलुकमा अभ्यास गरिएको कृषि परम्परागत भएकाले यसको उत्पादन एवं उत्पादकत्व ज्यादै नै न्यून स्तरको छ। कृषि विकासमा महत्त्वपूर्ण हुँदाहुँदै पनि नेपालमा कृषि पेसा अहिलेसम्म पनि अपहेलित एवं उपेक्षित पेसाका रूपमै रहेको छ, जसका कारण देशको अर्थतन्त्र विकासमा कृषि क्षेत्रबाट अपेक्षित सफलता मिल्न सकेको छैन। भटमास, मकै जस्ता कच्चा पदार्थ बालीका लागि नेपालको हावापानी अनुकूल मानिन्छन्। यी बालीको व्यावसायिक उत्पादन गर्न सक्ने हो भने नेपालले विदेश समेत निर्यात गर्न सक्छ। कृषिका लागि नेपाली माटो निकै उर्वर भएको कृषि वैज्ञानिक डाक्टर राजेन्द्र गौतम बताउँछन्।
हामी भन्छौँ नेपालमा उत्कृष्ट चाहिँ हावापानी छ हैन, चिसोदेखि गर्मी सबै चिज छ भन्छौँ हैन। हामी दसैँ महिना हुने चिज किन हुने गरी हामी सुन्तलाको खेती किन गर्दैनौँ, अरू सम्पूर्ण बालीहरूको खेती किन गर्दैनौँ? त्यसकारण मैले एउटा सजिलो सहज टेक्नोलोजी भनेको बिउ र बिउमा हामीले बिउ नयाँ जातहरू विकास गर्नको लागि लगानी पनि गर्नु पर्यो, तर त्यो छोटो समयमा त्यो सम्भव हुन्छ जस्तो लाग्दैन। त्यसकारण हामीले संसारभरि कहाँ के कस्ता अनुसन्धानहरू भइरहेछन्, कस्ता बिउहरू चाहिँ विकास गरिएको छ, त्यो बारेमा चाहिँ हामीले चाहिँ सोधखोज गरेर त्यहाँबाट चाहिँ यहाँ ल्याउने एउटा सहज वातावरण बनाएर हामीले खेती गर्न सुरु गर्नुपर्छ।
कृषि व्यवसायलाई खासै महत्त्व नदिँदा यसको प्रभाव अर्थतन्त्रमा परिरहेको छ। कृषि तथा पशुपालनलाई न्यून अवस्थाको पेसाको रूपमा हेर्ने प्रचलन बाँकी नै छ। नेपालको कृषि क्षेत्रलाई निर्वाहमुखी रूपमा मात्रै सीमित गराइएको छ। धेरै श्रम, समय र पुँजी लगानी गरेर पनि थोरै मात्र प्रतिफल प्राप्त हुने पेसाको रूपमा यो क्षेत्र रहेको छ। अहिले नेपालको कृषि उत्पादकत्व भारतको भन्दा 3 गुणा कम र चीनको भन्दा 6 गुणा कम रहेको छ। यस्तो हुनुमा कृषिमा यान्त्रिकरण हुन नसकेको स्वीकार गर्छन् कृषि तथा पशुपक्षी मन्त्रालयका सचिव युवक ध्वज जीसी।
यो बेरमा पनि हामीले के भनेका छौँ भने कृषिको उत्पादन बढाउने, उत्पादकता वृद्धि गर्ने। कृषिलाई हिजो हामीले ठुलो काउलीको टाउको फलाउन सिकायौँ, तर त्यो तरकारीलाई हामीले चाहिँ पोस्ट हार्भेस्टको कुरा, भ्यालु एडिसनको कुरा, मूल्य श्रृङ्खलामा लाने, त्यसलाई चाहिँ अलिक कम्पिटिटिभ भनेको प्रतिस्पर्धी कृषि हुन सकेन र किसानलाई आकर्षित गर्ने र ड्रजरी कम गर्ने भनेको दुःख कम गर्ने, पसिना श्रम शक्ति कम गर्ने। किन भन्दा पशुवस्तु र मानवमा आश्रित कृषि प्रणालीलाई हामीले चाहिँ यान्त्रिकरणमा लाने भन्ने हिसाबले अहिले बडा महत्त्वाकांक्षी हिसाबले हामी अगाडि बढेका छौँ र त्यसै अनुरूप हाम्रा कार्यक्रमहरू पनि अगाडि गएका छन्। जस्तो उदाहरणको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आउनुको पछाडि के छ भने यसका केही राम्रा कामहरू पनि छन्, केही अलिकति कमजोरीका कारणले गर्दाखेरि अलिकति आलोचित जस्तो भएको अवस्था हो। तर यद्यपि केही राम्रा काम जस्तो के छ भने तपाईँ दाङको लमहीमा जानुहोस्, हामीले त्यहाँ भनेका छौँ गोरुको पुच्छर निमठेर जोत्ने प्रणालीलाई हामीले ट्र्याक्टरमा बदलेका छौँ। त्यहाँ ट्र्याक्टर मात्रै होइन, मकै छर्ने बाँझो जमिनदेखि लिएर मकै छोडाउने मेसिनसम्म यान्त्रिकरणमा गएका छौँ। त्यस
नेपालमा कृषिको अपार सम्भावना रहेको छ। नेपालको भौगोलिक अवस्था, भूमिको विविधता तथा कृषि उत्पादनका लागि अनुकूल हावापानीका कारण यहाँ कृषि क्षेत्रको विविधीकरण र विकास गर्ने धेरै सम्भावना रहेको छ। नेपालको कृषि क्षेत्रलाई रोजगारमूलक, आयमूलक, व्यावसायिक एवं प्रतिस्पर्धी बनाई नेपालको आर्थिक वृद्धि र विकासमा टेवा पुर्याउने सम्भावना छ। यसका लागि सङ्गठित प्रयास आवश्यक छ। कृषि क्षेत्रलाई आधुनिकीकरण, व्यवसायीकरण र विविधीकरण गर्न कृषि विकासका कार्यक्रमहरू सञ्चालन गरिएको बताउँछन् सचिव युवक ध्वज जीसी।
रणनीति, कार्यनीति, स्ट्राटेजीहरू, प्रोग्रामहरू, एक्टिभिटिजहरू सञ्चालनमा छन्। अब कृषि विकास रणनीतिले हिजोको एग्रिकल्चर प्रोस्पेक्टिभ प्लान भन्थ्यौँ हामीले, एपिपी भन्थ्यौँ त्यो, वास्तवमा त्योभन्दा अहिले एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भनेका छौँ। अब हिजो के भयो भने कृषिको उत्पादकत्व वृद्धि गर्नका लागि चाहिने सम्पूर्ण इनपुट्सहरू हामीले चाहिने जुटाउने, त्यसपछि हालको वर्तमान कृषि पद्धतिलाई यथास्थितिवादीको कृषि पद्धति, शास्त्रीय ढङ्गको कृषि पद्धतिलाई व्यावसायिकरणमा जाने भन्ने सोच अब त्यो 2061मा बनेको कृषि नीतिले पनि ल्याएको थियो। तर त्यसको कार्यान्वयन पक्ष कहाँनिर कमजोर भयो भने केही यद्यपि काम त भएका हुन्, नभएको होइन, त्यो नभएको भए ग्रेजुअल्ली यो उत्पादन वृद्धि हुने थिएन।
तर विज्ञहरूले भने सरकारले नै कृषि विकासको उचित वातावरण बनाउन नसकेको बताउँछन्। उचित हावापानी, माटो र जनशक्ति हुँदाहुँदै पनि कृषि उत्पादन मार्फत नेपालको समृद्धि हुन नसक्नुमा सरकार तथा सहकारी अभियानको ध्यान नभएको कृषि विज्ञ प्रदीप महर्जन बताउँछन्। सरकारको कृषि नीति केवल कागजमा मात्रै सफल रहेको दावी गर्छन् कृषि विज्ञ महर्जन।
जस्तो हामीले लगानीका कुरा गऱ्यौँ, विदेशी लगानी, स्वदेशी लगानी, बैङ्कका कुरा, जरिवानाका कुराहरू सबै गरे। अब यसलाई कार्यान्वयन कसरी गर्ने? कार्यान्वयन चाहिँ तहमा जानु पर्यो, नम्बर एक कुरा। त्यसले गर्दाखेरि किसानहरू र युवाहरू, विशेष गरेर पलायन भएका युवाहरू चाहिँ अब 10,000 कमाउन उसले कुवेत जान पर्दैन भन्ने कुरा कन्भिन्स हुनु पर्यो। त्यो कन्भिन्स हुने बाटो के भने एउटा स्वच्छ वातावरणमा अब विदेशी लगानी पनि भित्राउन पाउने, बैङ्कले पनि लोन दिने र कृषि सेवालाई, कृषि क्षेत्रलाई चाहिँ एउटा सम्मानित पेसाको रूपमा लिने भएपछि त्यो किसानहरू अथवा युवाहरू त्यसरी विदेश जान पर्दैन, स्वदेशमै काम पनि पाउँछ, 10,000को भन्दा बढी नै कमाउँछ र आफ्नो परिवार पनि छोड्नु पर्दैन भन्ने कुराहरू अहिले बेला बेलामा हामीले सुन्ने गरेका छौँ, रेडियो पत्र पत्रिकाले पनि भनेका छन् विदेश नजानुहोस् भनेर। त्यो कुरा भनेर मात्रै भएन, त्यो कार्यान्वयन गर्ने वातावरण पनि देशमा बन्नु पर्यो, ऐन नियमहरू पनि लागू हुनु पर्यो।
नेपाल कृषि प्रधान मुलुक भएका कारण कृषि क्षेत्रको गुणात्मक विकास बिना नेपालको समग्र आर्थिक विकास सम्भव छैन। यसका लागि कृषि क्षेत्रलाई केन्द्रबिन्दुमा राखी विकासका गतिविधि सञ्चालन गर्नुपर्छ। यसका लागि कृषि क्षेत्रको विकासका लागि सरकारले ल्याएको नीति तथा कार्यक्रम प्रभावकारी ढङ्गबाट कार्यान्वयन हुनुपर्छ भने कृषि क्षेत्रसँग सम्बन्धित साङ्गठनिक संरचना एवं सेवा प्रदायक संरचनाहरू ग्रामीण स्तरसम्म पुग्नुपर्छ। ABC reporter Kabiraj Besi, Kathmandu.